शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। मानिसले सिद्धि प्राप्तिको निमित्त कसरी कर्म गर्नुपर्छ, श्रीमद् भगवद् गीताको 18 अध्यायमा जति पनि विषयहरू अगाडि, त्यसभन्दा अगाडिका अध्यायहरूमा भगवानले अत्यन्त सूक्ष्मतम ढङ्गले बताउनु भएको छ र ती सबै विषयको सारको रूपमा यहाँ 18 अध्यायमा अर्जुनलाई उपदेश गर्नुहुन्छ, अर्जुनलाई सम्झाउनुहुन्छ। त्यसभित्रमा पनि जुन आफ्नो कल्याणको निमित्त हामीले आफ्नो लक्ष्य सिद्धिको निमित्त शास्त्रलाई किन आधार बनाउने, हामी सबै प्रत्येक मनुष्यको चाहना हुन्छ आफ्नो कार्यमा सिद्धि प्राप्त गर्ने, आफ्नो जीवनको अभिष्ट प्राप्त गर्ने। त्यही अभिष्ट प्राप्त गर्ने हाम्रो चाहना भएको हुनाले एउटा वर्तमानको लक्ष्य प्राप्त गर्ने, अर्को जीवनको समग्र वास्तविक लक्ष्य प्राप्त गर्ने। त्यसको एउटै समुचित मार्ग भनेको शास्त्रको मार्ग हो। ती कल्याणको चाहना गरेका अर्जुन जुन आफ्नो कर्तव्यप्रति द्विविधामा परेर आफ्नो कर्मप्रति किङ कर्तव्य विमूढ जस्तो मेरो लागि के गर्दा ठिक हुन्छ अथवा के गर्दा उपयुक्त हुन्छ अथवा हुँदैन भन्ने कुरालाई छुट्याउन नसकेर जुन एउटा संशय पैदा भएको थियो, त्यो संशय निवारणको लागि भगवान श्रीकृष्णले यो शास्त्रको उपदेश गर्नुभयो। र यहाँ समग्र मान्छेले, यहाँ केवल अर्जुनलाई भन्नु हुँदैन, अर्जुनलाई ती समग्र विषयको बारेमा उपदेश गरेपछि भगवान श्रीकृष्णले यहाँ सिद्धि प्राप्ति कसरी हुन्छ भन्नुहुन्छ। स्वे स्वे कर्मण्यभियतः संसिद्धिं लभते नरः स्वकर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु। जसरी आफ्नो आफ्नो स्वाभाविक कर्ममा मनुष्य प्रवृत्त बन्छ, जुन स्वभावबाट उत्पन्न भएको कर्ममा, र त्यही जसले आफ्नो स्वभावबाट उत्पन्न भएको कर्मको चयन कसरी गर्ने, आफू कुन कर्ममा प्रवृत्त बन्ने भन्दा स्वभावबाट उत्पन्न भएको गुण, स्वभावजन्य गुणको आधारमा जसले आफ्नो कर्मलाई अङ्गीकार गर्छ त्यो कर्म पुरा गर्छ। संसिद्धिं लभते नरः। यहाँ केवल तिमीले मात्रै भन्नुभएको छैन अर्जुनलाई। नरः भनेको प्रत्येक मनुष्यले कस्तो कर्म गर्ने, सबैका निमित्त एउटै कर्मको बाटो हुँदैन। विभिन्न कर्मबाट पनि त्यो लक्ष्यलाई प्राप्त गर्न सकिन्छ, ती कर्मका मार्गहरू। त्यसैले तर त्यो कर्म कस्तो हुनु पर्यो? स्वभावजन्य गुण अनुसारको, गुण अनुरूपको कर्म हुनुपर्छ। त्यस्तो कर्मबाट नै मनुष्यले संसिद्धिं लभते नरः, सिद्धि प्राप्त गर्न सक्दछ। आफ्नो कर्मबाट सिद्धि प्राप्त किन हुँदैन? कर्म गर्यो तर त्यो कर्मको अभिष्ट प्राप्ति किन हुँदैन भन्दा आफ्नो निमित्त उपयुक्त कर्म कुन छ? आफ्नो जुन कर्तव्य कर्म छ, गर्नै पर्ने कर्म, त्यो कर्तव्य कर्मलाई त्यागेर जुन मनुष्य अकर्तव्य कर्ममा प्रवृत्त बन्छ उसको अभिष्ट प्राप्ति कहिल्यै हुँदैन। जुन गर्न पर्ने कामलाई छोडेर यद्यपि कर्म त गरेको छ, काम त गरिराखेको छ, मान्छेलाई लाग्छ म कर्म गरिराखेको छु, यति धेरै मिहिनेत गरिराखेको छु, तर मेरो कर्म अनुसारको फल प्राप्ति भएन। त्यहाँ बुझ्नुपर्छ कि यहाँ भगवान श्रीकृष्णले त्यही कुरालाई भन्नुहुन्छ, जसले कर्तव्य कर्मलाई छोडेर अकर्तव्य कर्ममा प्रवृत्त बन्छ उसको सिद्धि प्राप्त हुँदैन, उसले कहिल्यै पनि भगवत प्राप्ति गर्न सक्दैन। त्यसैले सिद्धि प्राप्तिको निमित्त स्वभावजन्य गुण अनुसारको कर्मलाई अङ्गीकार गर्नुपर्छ। स्वकर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु। अब अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, अब तिमीले पनि तिम्रो स्वभावजन्य गुण अनुसार तिमीमा वीरता हुनुपर्छ, तिमीमा उत्साह हुनुपर्छ, तिमीमा शूरता हुनुपर्छ, तर क्षत्रियमा हुनुपर्ने गुणलाई तिमी पुरै त्यागेर तिमीमा त्यो जुन एउटा आसक्तिको भावले मनुष्यलाई कसरी आफ्नो कर्तव्यबाट च्युत बनाइदिन्छ, तिमी त्यही बन्न खोजेका छौ। तिम्रो स्वभाव अनुसार तिमी बन्नुपर्ने, तिमीमा देखिनुपर्ने गुण भनेको शूरता, वीरता आदि गुण हुन्। र त्यो आफ्नो स्वभावजन्य गुण अनुसारको कर्म यदि मनुष्यले गरेन भने त्यसबाट कहिल्यै पनि सिद्धि प्राप्त हुँदैन। तिमीले एकातिर भन्दैछौ मेरो कल्याण जे गरेर हुन्छ म त्यही कर्म गर्छु, मेरो हित जुन कर्मबाट मेरो हित हुन्छ म त्यही कर्म गर्छु, एकातिर तिमीले त्यो भन्दैछौ, अर्कोतिर तिमी भन्दैछौ कि यो कर्मबाट अगाडि आइलागेको परिस्थितिजन्य जुन कर्म छ त्यो कर्मबाट पछाडि भाग्न खोज्दैछौ। त्यसैले आफ्नो आफ्नो कर्ममा तल्लीन भएर जब मनुष्यले आफ्नो स्वभावजन्य कर्मलाई चिनेर आफ्नो कार्यमा प्रवृत्त बन्छ, त्यसपछि त्यो कर्मबाट नै उसले सिद्धि प्राप्त गर्दछ।
लक्ष्य प्राप्त गर्दछ। त्यसकारण यो अगाडि उपस्थित भएको जुन कर्म छ, तिमी जे को निमित्त यहाँ उपस्थित भएका छौ, यो कर्मलाई पुरा गर्नु तिम्रो निमित्त यो धर्म हो। र यदि यो कर्ममा तिमी लीन भएर प्रवृत्त बनेनौ भने तिमीले चाहेको कल्याण प्राप्त हुँदैन, सिद्धि प्राप्त हुँदैन। त्यसकारण प्रत्येक मनुष्य हामीले के बुझ्न सक्छौँ त? हामीले आफ्नो कर्ममा आफ्नो कर्तव्य कर्मलाई कुनै पनि परिस्थितिमा, कुनै पनि अवस्थामा त्याग गर्नुहुन्न, त्यसबाट विमुख हुनुहुन्न। र जुन मनुष्य कर्तव्य कर्मलाई पुरा गर्छ त्यो नै सबैभन्दा ठुलो शास्त्र निर्दिष्ट मार्ग हो। जब हामीले शास्त्र वाक्यलाई, शास्त्र वचनलाई अत्यन्त श्रद्धापूर्वक ग्रहण गर्छौँ, त्यसबाट नै आफ्नो धर्म प्राप्ति अथवा लक्ष्य प्राप्ति त्यसैबाट हुन्छ। त्यसो भएर आफ्नो कर्ममा प्रवृत्त हुने कुरालाई हामीले कहिल्यै पनि त्यसबाट अलग हुनु हुँदैन, त्यसमा श्रद्धापूर्वक लाग्नु पर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 3 गते बिहिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 15, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष षष्ठी तिथि, अश्विनी नक्षत्र, शुक्ल योग, तैतिलकरण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:44, सूर्यास्त साँझ 5:53 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सम्बन्धमा।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक स्वस्थता र मानसिक प्रसन्नताको अनुभूति हुनेछ। आम्दानीको अवसर जुर्नेछ, अनपेक्षित अवसरले पछ्याउनेछ। त्यसैगरी आशा मारिएको क्षेत्रबाट पनि धन आगमन हुन सक्ने उच्च किसिमको योग रहेको छ। आजको दिनमा साथी सहकर्मीहरूको रमाइलो जमघट समेत हुनेछ। त्यसैगरी सामाजिक सांस्कृतिक कार्यमा समेत सहभागी हुने अवसर मिल्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम किसिमको रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि हुनेछ, तथापि आम्दानी पनि सोचेअनुसारकै हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा कुनै न कुनै किसिमका उतार चढावहरू देखा पर्न सक्ने समय आजको दिनमा रहेको छ भने साझेदारी गरिएका व्यक्तिसँग साझेदारमूलक व्यवसायसँग सम्बन्धित विषयमा केही विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। सामान्य खालका स्वास्थ्य समस्याहरू देखा पर्ने सम्भावना रहेको देखिएको छ भने पारिवारिक कलहले पनि स्थान लिने स्थिति आजको दिनमा देखिएको छ। पठन पाठनमा रुचि बढेर जानेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा अब्बल ठहरिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। मानसिक तनावको स्थिति देखा पर्नेछ। त्यसैगरी खुट्टा तान्न खोज्ने व्यक्तिहरूका कारणले गर्दाखेरि आफ्ना तोकिएका कामहरू कुनै न कुनै हिसाबले प्रभावित बन्नेछन्। त्यसैगरी बोलीको नकारात्मक अर्थ लाग्ने अवस्था आउनेछ। पारिवारिक सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्न सक्छ। अनुत्पादक क्षेत्रमा धनको खर्च हुने योग रहेको देखिएको छ। यात्राको क्रममा विभिन्न किसिमका झन्झटहरू बेहोर्नुपर्ने अवस्था आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय बलवान रहेको देखिएको छ। आजको दिनमा दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। जग्गा सम्बन्धी कारोबारबाट मुनाफा आर्जन गर्न सकिनेछ। पठन पाठनको क्षेत्र अनुकूल रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। रोग ऋणलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा गोपनीयता कायम गर्न नसक्दाखेरि ठुलो क्षति अथवा कुनै अवसरबाट गुम्नुपर्ने अवस्था आउनेछ। अरूका काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था देखा पर्नेछ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने अवस्था देखिएको छ। बलिको कारणबाट विवादमा, बेकारका बहसमा अल्झिनुपर्ने, झमेलामा फस्नुपर्ने अवस्था पनि आउनेछ। त्यसैगरी आजको दिनमा गलत सल्लाहको कारणले गर्दाखेरि आफूले गरेका काममा आफैलाई पश्चाताप हुने अवस्था देखा पर्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा व्यापार व्यवसायमा उन्नति हुन सक्ने योग रहेको देखिएको छ। पठन पाठनको क्षेत्र अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। कृतिमानी कार्य गर्न सकिनेछ। मन प्रसन्न रहनेछ। शुभ खालका समाचारहरू सुन्न पर्दाखेरि अत्यन्तै आनन्दको अनुभूति हुनेछ। सरकारी र प्रशासनिक कार्यहरूमा देखिएको जटिलता र विलम्बता हटेर जानेछ। आजको दिनमा मान सम्मान मिल्नेछ। न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा कुनै न कुनै खालका विवाद बहसहरूमा सरिक हुनुपर्ने, सामेल हुनुपर्ने अवस्था हुनेछ। त्यसैगरी कसैबाट आलोचित बनिनेछ। लापरवाहीपूर्वक कुनै काम गर्दाखेरि ठुलो क्षति हुन सक्छ। विचार पुर्याएर आफ्नो अगाडि पाइला चाल्नुहोला। आजको दिनमा शत्रुवर्ग पनि सक्रिय भएर लाग्नेछन्। अरूको काममा ज्यादा समय खर्चिनुपर्ने, आफ्ना कामहरू अलपत्र पर्ने अवस्था पनि आउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय बलवान रहेको देखिएको छ। आजको दिनमा साथी सहकर्मीको सहयोग अनपेक्षित रूपमा प्राप्त गर्न सकिनेछ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग मिलनको योग रहेको देखिएको छ। आजको दिनमा शुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था हुनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास मेहनत सार्थकता रहनेछ। कुनै बन्धनबाट मुक्ति प्राप्त गरिने अवस्था पनि आजको दिनमा आउनेछ भने विभिन्न किसिमका स्वास्थ्य समस्याबाट पनि छुटकारा पाइनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। जग्गा जमिनबाट प्रशस्त आय आर्जन गर्न सकिनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। आजको दिनमा कुनै रहस्यपूर्ण काम अथवा कुनै गुप्त काम, गुप्त ढङ्गले गरिएका कामहरू सफल हुन सक्ने योग रहेको देखिएको छ। त्यसै गरी पठन पाठनको क्षेत्र अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। कला साहित्यको क्षेत्रमा आफ्नो भविष्य बनाउन सकिने अवस्था पनि आउनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ। निर्णय क्षमतामा कमी आउन सक्ने योग देखिएको छ। बलिको प्रयोग गर्दाखेरि धेरै नै सावधानी हुनुहोला। त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट भने सोचेअनुसारको लाभ प्राप्त गर्न सकिनेछ। विपरीत लिङ्गीसँगको सहकार्य सफल बन्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा अपजस बेहोर्नुपर्नेछ। गर्दै नगरेका गल्तीको दोषी ठहराउनेछन्, जसको कारणले गर्दाखेरि चिन्ता तनावको स्थिति सिर्जना हुनेछ। अर्काको काममा ज्यादा समय बर्बादी हुनेछ। त्यसै गरी नकारात्मक चिन्तनतर्फ मन अगाडि जानेछ, निराशा बढ्नेछ। त्यसै गरी बलिको नकारात्मक अर्थ लगाउने भेटिनेछन्। आर्थिक सङ्कटले सताउनेछ। लेनदेनमा विवाद उत्पन्न हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्। त्यसै गरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। लामो तथा छोटो दूरीका रमाइला रोमाञ्चक यात्राहरू सम्पन्न हुनेछन्। त्यसै गरी दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। आजको दिनमा भविष्यको लागि कुनै कामको योजना बनाउन सकिनेछ, जग हाल्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी र विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू सुयोग्य हुनु जरुरी छ, हाम्रा कर्महरू अनुकूल हुनु जरुरी छ। यदि हामीले अनुकूल कर्म गरेनौँ, प्रतिकूल दिशातर्फ हामी अगाडि बढ्यौँ भने ग्रह गोचरमा सकारात्मक फल भए पनि ती प्राप्त हुन सक्दैनन् भन्ने कुरालाई एकदमै स्पष्टताका साथ मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हातमा पुष्प जौ तिल लिएर भगवान श्री स्वस्थानी परमेश्वर परब्रह्मा प्रभु परमात्माको हामी स्तुति गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावधिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्गिता कुण्डलन प्रविशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुष्पकदरा रुद्राक्षमालाकरा वाग्देवी वदना भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितैजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सेवन्तिका बकुल चम्पक पाटला जय पुण्णार्घजाति करवीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दलमन्दरीभि तं पूजयामि जगदीश्वर मे प्रसीद। नानाविविध पुष्पाणि देशकालवानि च पुष्पाञ्जलि मया दत्त्वा गृहाण परमेश्वर एष मन्त्र पुष्पाञ्जलि समर्पयामि। भगवान श्री स्वस्थामी जगदम्बेश्वरी नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। आज 23औं अध्यायमा कथा प्रसङ्ग चलिरहेको छ। कुमारी गर्नुहुन्छ। हे अगस्त मुनि, नमराज ब्राह्मण पिताको खबर गर्न गएपछि नमराजकी स्त्री चन्द्रज्योति चन्द्रावतीले सासु गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खाना अन्न छैन, लगाउन कपडा छैन, हजुर एक्लै त यसो भिक्षाटन गरेर खानुहोला, म माइत जानेछु। हजुरका छोरा जब फर्केर आउनुहुन्छ अनि मलाई खबर पठाउनुहोस्, म पनि वरुपुरमा अनि स्वामीका घरमा मेरा पिता कहाँ जानेछु भनेर जब छोरा पनि विदेश गए, बुहारी पनि छाडेर गइन्, म यस्तो अवस्थामा परि धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षु श्री महादेव रहेछन् भनी जगदीश्वर मैले जानिन, मेरो अपराध क्षमा गरे। शम्भो हजुरलाई कोटी कोटी नमस्कार छ, अब मेरो रक्षा गर। किन यो प्राणहरण गर्दै आँसुका धारा बगाई रोई कराई बौला जस्तै भई हिँड्न लागिन्। त्यो कुरा कैलाशमा पार्वतीले चाल पाई महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो समयको सुख हेर्नुहोस्, त्यो पनि हजुरको पत्नी हो, त्यसलाई कति कष्ट भयो, मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा पाए। स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका सिन्धुबाट पार होली। अनि पार्वतीको प्रार्थना सुनि महादेव भन्नुहुन्छ, हे सती, यदि तिमीलाई तिम्रो इच्छा लाग्छ, त्यो इच्छा लाग्छ भनेदेखि त्यो कष्टबाट तिमीले पार गरा उसलाई। श्री स्वस्थानी परमेश्वरको व्रत गराई। यति भनी आफू विष्णुले बताएको सम्पूर्ण विधि बताएर पार्वतीले आज्ञा सुनि सप्तऋषिले हवस् पनि मर्तमानमा पुगी चन्द्रज्योति नगरको बाहिर गोमा गोठाला केटाहरूसित त्यो यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्ट छन्, जसका घरमा पति छैनन्, पुत्र छैनन्, बुहारी पनि माइत गएकी छिन्, प्रभु तिनलाई सारा दुःखबाट दूर गराउनु भनी सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराऊ गराऊ भनेर सारा विधिहरू सुनाउनु भयो र जब जान लाग्नुभयो, म हजुरलाई केही नखुवाइकन कसरी पठाउँ भनी आफूसँग केही नभएका कारणले त्यो चर्खामा राखेको लरिया लिएर पान बेच्ने बराई गाउँमा जानुभयो र ती सप्तऋषिलाई मेरा घरमा आएका छन् भनेर माग्ने बित्तिकै बहिरीले भन्यो, गोमा ब्राह्मणी हिजो नै सम्पूर्ण पान सकिसकेको केही छैन भनेर त्यो बरैले पानको भाँडो देखायो। देख्दा पानभरि देखेका कारणले लज्जा मानेर ल लैजानु सप्त ऋषिका श्री स्वस्थानीका नामले गर्दा यो भाँडो भरेका कारणले सम्पूर्ण प्राण लिएर पान लिएर खुवाउनु भनेर दिए। त ऋषिमुनिले पानहरू स्वागत त्यो खानुपर्छ भनी त्यसका हातको किन खाने भनी त्यो सम्पूर्ण श्री स्वस्थानी परमेश्वरको एक नयाँ पूर्णिमा पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गरी हात खुट्टाका नङ काटी पवित्र भई एकभक्त रही एकचित्त रही नित्य भन्दै कारण श्री स्वस्थानी परमेश्वरको माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी 78 अक्षता 7800 जति जति जातका फुल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्तचन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई स्वस्थानी परमेश्वरको पूजा गरेर कथा सुन्नु, कथा सुने केही नभए आफै भन्नु, आफै सुन्नु नभए खाट उइटा धनु आदिलाई सुनाउनु भनेर सारा बिन्ती बिछाएर जब गए, जब त्यो पान लिएर आउनुभयो, आउँदाखेरि ऋषिहरू हिँडिसक्नु भएको रहेछ। म पापिनीको हातको पान खानुपर्छ भनेर ती चाहिँ सप्त ऋषिहरू जानुभयो भने एकछिन अधैर्य साथमा रुन लाग्नुभयो। फेरि मनलाई सम्हालेर हातमा कुचोलेर पीडा उखल्दा पीडामुनि सातवटा सुनका कौडीहरू भेट्नुभयो। श्री स्वस्थानी परमेश्वर भगवानको कृपाले आज मैले यो धन पाएँ भनेर तब त्यो दिनदेखि प्रभु परमात्मा श्री स्वस्थानीलाई स्तुति गर्न लाग्नुभयो। सुवर्णं वर्णदीप्ताङ्गं त्रिनेत्रं कमलासनं सिंहासनं समासीनं सर्वालङ्कारभूषितं नीलोत्पलं धरं वामे दक्षिणे वरदं शुभं खड्गं चर्मं धरं चोर्दं वाम दक्षिणयो क्रमा चतुर्भुजं चमालं च पूजयेद् वृषकेतुनां एवं ध्यातमा देवी स्वस्थानी जगदीश्वरी। पितवस सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तिनै नेत्रमा कमल पुष्प झैँ मुख मण्डल भएकी, नाना अलङ्कार शरीरमा पहिरेकी बसेकी, मृग चर्म पहिरेकी स्वस्थानी परमेश्वरी हृदयमा सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ र भनी यथा श्री स्वस्थानी परमेश्वरको निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्ते जगन्मातर स्वस्थानी सर्वमङ्गले तवं प्रसाद देवेशी व्रतपूर्वं तव आज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरले हजुरको कृपा मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु। 7808 रोटी, 800 सय पान बेली, 8 कुड्का सुपारी सगुन सहित आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा अमुक मेरो कार्य सिद्धि होस्, फलानु काम सिद्धि होस् भनी रात्रिमा जागमा बस्नु र बिहान पछि खोलामा प्रवाहित नदीमा प्रवाहित गरिदिनु। सारा दुःखबाट सुखको निवृत्त हुन्छ भनेर यस्ता प्रकारले व्रत बस्नुभयो। चर्खामा धागो कातेर लरिया लिएर यस्ता प्रकारले जीवन बिताएकी ती गोमा ब्राह्मणीले श्री स्वस्थानी प्रथम परमेश्वरीको व्रतका प्रभावले अब सुख शान्ति र समृद्धि पाउन लाग्नुभयो। यदि श्री पुराण खण्डे केदार खण्डे माघमातरी कुमार समाधि श्री स्वस्थानी व्रत कथायाम सप्तऋषि पदेशो सप्त त्रयोविंशोत्सव। हरि ओम तत्सत्।
शुभ बिहानी।